संगठनको एक आपतकालीन सभा राखियो र यस सभामा र सभाका विषय वस्तु आगामी 1 जुलाईदेखि सुकिया बजारलाई कुन प्रकारले अगाडि लानुपर्ने हो, बन्द विषय लिएर त्यस विषयमा छलफल भयो। र आजको यो सभामा धेरै चर्चा परिचर्चा भए पश्चात निष्कर्ष यस सङ्गठनबाट यही निष्कर्ष आयो र विगत दिनको बन्द खुल्लालाई लिइहेरिकन जनता पनि यस मार्कामा परेकोले गर्दाखेरि आज जनताकै अनुरोधमा, जनताकै मागलाई मध्यनजर राख्दै आजको सभामा यस सुकिया पोखरी व्यापारी सङ्गठनले 1 जुलाई 2020 को दिनदेखि बिहान 7 बजीदेखि 5 बजी बेलुकीसम्म खुल्ला राख्ने निर्णय लियो। कोरोना कालमा विगत दिनमा जुन प्रकारले हामी पहाडवासी, हाम्रा सुकियाका जनताले यसलाई बचाइहेरिकन कुन प्रकारले अब यसलाई बचाउनु पर्ने विषय लिइहेरिकन जुन कार्यहरू गरिरहेको थियो र त्यो कार्यहरू अति नै हामीलाई सफलीभूत भएको जस्तो लाग्छ। किन भन्दाखेरि सुकिया पोखरी जग्गामा अहिलेसम्म पोजिटिभ कुनै केस नआएको खण्डमा यसमा सुकिया पोखरी व्यापारी सङ्गठनको सभापतिको द्वारा हजुरहरूलाई, सुकिया पोखरीका जनताहरूलाई म सभापतिको तर्फबाट मुरी मुरी धन्यवाद टक्राउँदछु।
नमस्कार। विशेष आज व्यापारी सङ्गठन सुकिया पोखरी व्यापारी सङ्गठनको आपतकालीन सभा हुन गयो र विशेष हामीले लास्ट सभामा, विगतको सभामा चाहिँ हामीले एउटा नियम डिसिजन लिएको थियौँ कि यो जुन महिनाभरि चाहिँ 30 तारिकसम्म चाहिँ सुकिया बजार 1 बजीसम्म मात्र खुल्ला रहने र 1 बजीदेखि चाहिँ टोटली बन्द हुने भन्ने जुन चाहिँ हामीले गरेको थियौँ, त्यो यो 30 तारिकसम्म कन्टिन्यू नै रहन्छ र 30 तारिकदेखि उता चाहिँ अब सङ्गठनले के कसो हिसाबले खोल्नुपर्ने, बिहान यसलाई टोटली बन्द गर्नुपर्ने विषय लिएर नै आज चर्चा परिचर्चा थियो र आजको मेन विषय लिएर नै आज हामीले यो प्रेस रिलिज गरिरहेको छौँ र आउँदो यो जुलाई 1 तारिकदेखि चाहिँ हामीले सुकिया बजार बिहान 7 बजीदेखि लिएर बेलुका 5 बजीसम्म खोल्ने भएको छौँ। कारण 1 बजीसम्म जुन हामीले खुल्ला राखेर 1 बजीदेखि टोटल बन्द गरेको थियो, त्यसमा धेरै नै समस्याहरू आइरहेको थियो। जनताहरूको गुनासो थियो कि उहाँहरूले कतिपय कामले गर्दाखेरि सौदापात गर्नु नपाएको गुनासो, त्यसले गर्दाखेरि चाहिँ हामीले यस क्षेत्रमा अहिले हालसम्म सुकिया पोखरी क्षेत्रमा चाहिँ कोभिड-19को कुनै पोजिटिभ केस छैन, आउँदो दिनमा पनि नहोस् भन्ने र जनता जनसाधारणकै हितको निम्ति चाहिँ हामीले यो 1 तारिकदेखि चाहिँ खोल्ने भएको छौँ। र यसमा चाहिँ म सम्पूर्ण हाम्रो जनसाधारणलाई रिक्वेस्ट गर्छु कि उहाँहरूले जुन चाहिँ यो कोभिड-19मा जुन चाहिँ सरकारबाट दिएको नियम जुन चाहिँ छ, त्यो social distance, hand sanitize, mask लगाउनु पर्ने, यो कुराहरूलाई चाहिँ तपाईँहरूले फलो गरिदिनुहोस्। किनभने चाहिँ यो कुराहरू फलो गऱ्यो भने मात्रै हामीलाई कोरोनादेखि हामी बाँच्न सक्छौँ। र यहाँनिर अरू भनेको पनि छ कि सुकिया बजारले किन खोल्यो भन्ने पनि भोलिको दिनमा क्वेसन्स आउँछ होला, धेरै नै उठ्छ पनि होला। तर हामीले बन्द गरेर मात्रै कोरोना रोक्नु सक्दैनौँ, रोक्नु सक्छौँ भन्ने पनि छैन। त्यो तपाईँ हामी नै अलिक सचेत र सुरक्षित भएर नै हामीले बस्यौँ भने चाहिँ यो अवश्य नै रोक्नु सक्छ र कति दिन र कति महिना चाहिँ विशेष हाम्रै गाउँ छिमेकीहरूलाई पनि जो 1 बजीदेखि बेलुका इमर्जेन्सीमा क्यान्डल चाहियो, बत्ती चाहियो, के चाहियो, चियापत्ती सक्यो, के सक्यो भन्दाखेरि उहाँहरूको पनि दोकानदारले टोटल्ली सङ्गठनबाट नियम लगाएको कारणले गर्दा उहाँहरूलाई सामान नपुग्दा पनि उहाँहरूको पनि एउटा रिक्वेस्ट थियो कि बेलुका पनि बरु 2 घन्टा खोलिदिने, बिहानको टाइममा समय ठिकै छ, बेलुका पनि 2 घन्टा खोलिदिने भन्दाखेरि चाहिँ अब दोकान बन्द गरेर फेरि बेलुका 2 घन्टा खोल्नुको लागि चाहिँ अलिकति नमिल्दै थियो चाहिँ हामीले चाहिँ बिहानदेखि